सरकारले 25 वर्षसम्मको जेल सजायको प्रस्ताव गर्दै यो व्यवस्था विरुद्ध कसैले पनि विद्रोह गर्ने, यो व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई राज्य विरुद्धको अपराध भनेर 25 वर्षसम्मको जेल सजाय गर्ने गरिकनको कानुनमा संशोधन गर्ने प्रस्ताव गरेको भन्ने समाचार आएको छ। यसको विरुद्धमा विद्रोह गर्ने पहिलो व्यक्ति मै हुँ। मलाई यही भनेर नै योभन्दा पहिला नै पनि 25 वर्षसम्मको जेल सजाय हुनुपर्छ भनेर पक्राउ गर्दा 3 पटकसम्म त ओली देउवा प्रचण्डहरू सबैका शासनकालमा पक्राउ गरिएको थियो। सर्वोच्च अदालतले व्यवस्था विरुद्धको आवाज राख्न पाउने वैयक्तिक स्वतन्त्रता हो विचारको भनेर छोडिदिएको हो। यो सरकारले त्यस्तो गर्छ भने पहिलो पक्राउ मलाई गरोस्, म पूर्ण रूपेण सदा सर्वदा यो संविधान अन्त्य गर्ने नै, यो संविधान ध्वस्त गर्ने नै बाटोमा छु। यो ध्वस्त गरिन्छ, यो अन्त्य गरिन्छ, यो व्यवस्था राखिन्न, यो व्यवस्था फालिन्छ। यो यसलाई कसैले रोक्न सक्दैन। ढिलो चाँडोको कुरा बेग्लै हो। यही व्यवस्था रहिरहने हो भने नेपाल भन्ने देशलाई यिनीहरूले डिलिट गर्न खोजेका छन्, त्यो बाटोतर्फ गएका छन् यो व्यवस्थाका पक्षधर सबै। त्यसैले देशलाई डिलिट हुन दिइने छैन, संविधान डिलिट गरिनेछ, व्यवस्था अन्त्य गरिनेछ। कानुन त्यस्तो ल्याउन लागि भन्ने समाचारहरू आएका छन्। हो त्यस्तो भने यो संविधान राखी छोड्ने हो भने पहिलो नम्बरमा संविधान अन्त्य गर्ने बाटोमा म स्वयं छु, हामी छौँ। साथीहरू, जस्तोसुकै कानुन आए पनि व्यवस्था विरुद्धको बाटोमा लागिरहनुपर्छ, लागिरहौँ। राष्ट्रपति हटाउनका लागि धेरै समस्या छैन। अहिलेको राष्ट्रपति विरुद्ध महाभियोग प्रस्तावै दर्ता गरिदियो भने भइहाल्यो। महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उपराष्ट्रपतिले काम गर्न थाल्ने हो, राष्ट्रपतिले काम गर्ने होइन। त्यसपछि त्यो दर्ता गर्नका लागि धेरै ठुलो सङ्ख्या नै चाहिँदैन, 25% नै तपाईँको प्रस्तावसम्म लिएर जान सकिन्छ। अब राष्ट्रपति हटाउन लाग्दाखेरि चाहिँ प्रचण्डलाई यति धेरै अत्तालिनुपर्ने के हो कारण, हैन? हो, यो जवाफ खोज्न थाल्यो भने चाहिँ उनी विरुद्ध त यसै पनि तपाईँको चाहिँ अब मानवता विरुद्धको अपराधमा सजाय हुने गरिकनको भूतलक्षी कानुन बनाएर पनि गर्नुपर्छ भन्ने गरिकनको अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने नेपालको सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको छ र अरू धेरै कारणहरू छन् उहाँ अत्तालिनुको।
अरू धेरै कारण छन् कि प्रचण्ड स्वयं जेल जानको लागि?
प्रचण्ड स्वयंका लागि यो एउटा बाटो सुरु हुन्छ यसबाट, त्यसकारण उहाँ अत्तालिनु भएको छ। समस्या उहाँहरूले व्यक्तिगत मात्रै हेर्नुहुन्छ नि, व्यक्तिगत रूपमा ज्यान जोगाउन मात्रै न उहाँ त्यति बेला के कारणले हतियार उठाउनु भएको थियो अनि हतियार रोकेको के कारण हो? किनकि हतियार जे कारण भनेर उठाउनु भएको थियो व्यवस्था अहिले त्यही व्यवस्था त छ होइन र, त्यही व्यवस्था छ र हतियार चाहिँ बन्द भयो किन हो? यसको जवाब खोजेर उहाँकै कार्यकर्ताले उहाँलाई मार्ने थिए। त्यसबाट सुरक्षित हुन उहाँले एकातर्फ पार्टीका चाहिँ गुरिल्लाहरूको सुरक्षा र राज्यको नेपाली सेनाको पनि सुरक्षा सँगै लिएर हिँड्नुहुन्थ्यो। कुनै बेला दुइटै टिम थियो उहाँसँग। उहाँ त्यो तथाकथित 12 बुँदे शान्ति वार्ता भनेर इन्डियनहरूको चाहिँ एउटा घेराभित्र काम सुरु गर्न थाल्नुभएको थिएन भने उहाँ आफ्नै कार्यकर्ताद्वारा मारिन सक्नुहुन्थ्यो, किनकि उहाँका कारणले धेरै मान्छेहरू मारिएका छन्, परिवारहरू तपाईँको चाहिँ कैयौँका सखाप भएका छन्, अलिअलि बचे खोजेकाहरू दुबई, कतार, अरब, मलेसिया गएर तपाईँको चाहिँ कैयौँ डिग्रीको घाममा काम गरिरहेका छन् तातो बालुवामाथि। उनीहरूको स्थिति त्यस्तो बनाएर आफ्ना परिवारको स्थिति उहाँले जस्तो बनाउँदै ल्याउनु भयो। उहाँलाई त उहाँकै कार्यकर्ताले मार्ने थिए, त्यसबाट बच्नका लागि नै उहाँले राजनीतिक खोल ओढ्नु भएको हो होइन। यो सबै तपाईँको गठबन्धन इत्यादि कहिले कुन पार्टी कहिले कुन पार्टी गर्दै अब हो त्यो खेल खत्तम हुन्छ फेरि, त्यस कारण हो। सिधा छ बुझ्न सकिने कुरा।
राष्ट्रपति हट्ने भए भनेर चिन्तित होइन, आफू जेल जाने भए भन्ने
आफ्नो सुरक्षा, आफ्नो कारण। मान्छेले अधिकांशतः आफ्ना अपराधहरूबाट जोगाउनका लागि राजनीति गर्ने गरेको एउटा छ, राजनीति जोइन गर्ने गरेको। दोस्रो कुरा चाहिँ जसले यसरी द्वन्द्व उद्यम चलाए मुलुकमा, कल कारखाना त राजाले खोलेका सबै बन्द गर्ने, त्यसपछि द्वन्द्वको उद्यम सुरु गर्ने, उहाँहरूको उद्योग नै द्वन्द्व उद्योग, जसबाट परिवारलाई पुस्तौँ पुस्ताका लागि पुरा गर्ने, यति नै हो उहाँहरूको खेल। अब यो कारणले चाहिँ आजित भएका जनताले सिधा बुझ्न सक्छन्, सोझो अर्थमा यो बुझिँदैन। उहाँले सोझो अर्थमा के भन्दै हुनुहुन्छ सपाट बयानी उहाँका भाषणमा भने यो त व्यवस्था विरुद्धको आक्रमण हुन लाग्यो बालेनबाट भन्दै हुनुहुन्छ। व्यवस्था भनेको के हो? व्यवस्था भनेको आफ्ना छोराछोरी राज्यको सम्पत्ति दोहन गरेर पाल्ने कुरा नै त रहेछ राजनीति गरेर पदमा पुग्नेहरूले। अनि यस्तो व्यवस्था राखिराख्नु किन? जब जब आफ्ना परिवार प्रति आफ्नो सम्पत्ति राज्यले चाहिँ सोधीखोजी गरेर कारवाही गर्न थाल्छ भन्ने हुन्छ अवस्थाको सुरुवात, त्यसपछि व्यवस्थामा खतरा देखिहाल्नुहुन्छ उहाँहरू
प्रचण्डहरू।
तुरुन्तै। त्यति बेला चाहिँ ठुलो ज्ञान पलाउँछ। बालुवाटार लुटेर खाँदा हुँदैन, क्यान्टोनमेन्टको भ्रष्टाचार गर्दा व्यवस्था विरुद्ध जनताको वितृष्णा बढ्छ भन्ने उहाँहरूलाई हुँदैन, होइन? जति बेला आफ्नो गलत कार्यको सजाय पाउन अब सकिन्छ भन्ने लाग्छ अनि व्यवस्था विरुद्ध खतरा देख्नुहुन्छ। यो ब्रह्मज्ञान कहाँबाट प्राप्त हुन्छ एक्कासी व्यवस्था विरुद्धको?
सङ्घीयता पनि खारेज गर्न लाग्यो बालेन सरकारले भन्ने हिसाबले पनि उनले अभिव्यक्ति दिए। आन्दोलनको तयारी स्वरूप देखिन्छ, निकै नै रन्थनिएर देश दौरामा हिँडेको देखिन्छ प्रचण्ड।
नेपालमा स्थायी रूपमा शान्ति कहिल्यै नहोस्, कुनै न कुनै प्रकारको द्वन्द्व भइरहोस् भन्ने चाहिँ खेल अन्तर्गत नै विदेशीहरूले काम गरिरहेका हुन्छन्। त्यसमा अहिले नेपालको गरिबीको प्रमुख कारण भनेकै सङ्घीयता हो। हामीले अहिलेको बजेटमा पनि हेर्नुहोस् तपाईँ, होइन, अस्ति हामीले बजेटको बारेमा छलफल गरेका थियौँ। हामीले ऋण मागेर तलब खुवाइरहेका छौँ। हेर्नुहोस्, ऋण मागेर तलब खुवाइरहेका छौँ। अघिल्लो पटक ऋण मागेर तलब खुवाएको पैसाको ऋण तिर्नका लागि यो पटक हामीले चाहिँ तपाईँको अर्बौँ रकम छुट्याएका छौँ, झनै तपाईँको आधा खर्ब बराबरको छुट्याएका छौँ। अब यस्तो अवस्थामा गरिबी जहिले पनि द्वन्द्वको कारण हुन्छ। गरिबीबाट उन्मुक्तिका लागि मान्छेले हतियार बोक्छ, त्यसकारण मान्छे सङ्गठित हुन्छ, त्यसकारण मान्छे विद्रोह बोल्छ, त्यसकारण मान्छे सिंहदरबारमा आगो लगाउँछ, होइन? भएको त यही हो नि अस्ति। र त्यो गरिबी बढाइरहने र सेतो हात्ती पालिरहने हामीले सङ्घीयता चाहियो किन? यो प्रश्नको जवाफ उहाँहरूले यसको ऱ्यासनल, यसको औचित्य पुष्टि गर्न सक्नु भएको छैन। अब सङ्घीयता अहिले तत्कालको तत्काल यति बेला हामीले बोल्दा बोल्दै खारेज गर्ने हो भने यो देशमा के के कुरा हराउँछ एकचोटि हेरौँ न, दुईवटा तालिका बनाएर हेरौँ। अहिले हामीले बोल्दा बोल्दै सङ्घीयता अन्त्य गरिदियो भने के हुन्छ? खानेपानी रोकिन्छ, बिजुली रोकिन्छ, विद्यालय रोकिन्छ, विवाह दर्ता रोकिन्छ, नागरिकता रोकिन्छ, के चाहिँ कुरा रोकिन्छ?
रोकिँदैन।
केही रोकिँदैन। जम्मा एउटा कुरा रोकिन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट। गाडीको नम्बर प्लेट मात्रै नेपालमा चाहिँ सङ्घीयताका आधारमा राखिएको छ, अरू केही पनि सेवा सुविधा छैन। अब तपाईँको स्थानीय तहलाई तपाईँले खारेज गर्नुभयो भने नागरिकता रोकिन्छ, नागरिकताको सिफारिस गर्ने कोही पनि हुँदैन। केन्द्रीय सरकारले नागरिकता दिने होइन, कसैले पनि दिने होइन, प्रधान न्यायाधीशले पनि होइन, प्रधानमन्त्रीले पनि होइन, त्यो वडा अध्यक्षले, त्यहाँका मान्छेले सरजमिन गरेर दिने हो। अर्को विद्यालय रोकिन्छ, विद्यालय व्यवस्थापन समिति त्यहीँबाट हो। दमकल रोकिन्छ, होइन, सम्पूर्ण विवाहको दर्ता रोकिन्छ, जन्मको दर्ता रोकिन्छ। स्थानीय त तपाईँले खत्तम गर्नुभयो भने यी सबै दैनन्दिनीमा मान्छेले चाहिने हर एक कुराहरू रोकिन्छन्। तर सङ्घीयता तपाईँले अन्त्य खारेज गर्नुभयो भने प्रदेशलाई केही पनि रोकिँदैन, गाडीको नम्बर प्लेट बाहेक। अब हामीले यो देशमा प्रदेश सरकार छ अरे, सङ्घीयता छ अरे, मधेसमा उखु खेती हुन्छ, मधेसमा खेती गरिन्छ, खेती गर्ने त्यहाँ छ, त्यो खरिद गर्नेवाला मधेसमा छ, पैसा दिनुपर्ने मान्छे मधेसमा छ, अनि पैसा उखुको बक्यौता उठाउन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ र आन्दोलन गर्दा गर्दै त्यहीँनिर मरे मान्छेहरू माइतीघरमै। तपाईँ हामीले पनि त्यहाँ होइन हेऱ्यौँ देख्यौँ। अनि हामीलाई सङ्घीयता चाहिएको किन? प्रदेशको सरकार पनि छ अरे कि, डोरस्टेप गभर्मेन्ट भन्छौँ हामी, त्यो पैसा उठाउन यहाँ आउनुपर्छ किन? म सबै युवा विद्यार्थीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँको जुन जुन ठाउँमा स्कुल छ, कलेज छ, काठमाडौँ बाहिर, हुम्लाको, जुम्लाको, सप्तरीको, सिराहाको, ताप्लेजुङको लगायत त्यहाँका युवा विद्यार्थीहरूले पास गरिसकेपछि तपाईँको ओरिजिनल सर्टिफिकेट एसईको त्यहीँ विद्यालयले दिँदैन, तपाईँ काठमाडौँ आउनुपर्छ। काठमाडौँ आएर तपाईँको आफन्त हुँदैनन्, होटेलमा बस्नुपर्छ। तपाईँलाई फर्म भरेपछि 15 दिनपछि सम्पर्क गर्नुहोला भनेर त्यही फारममा लेखेको हुन्छ। एउटा जाबो ओरिजिनल प्रोभिजनल सर्टिफिकेट लिन तपाईँले यत्रो धेरै खर्च गर्नुपर्छ भने तपाईँलाई यो संहिता किन चाहियो? यति पनि दिँदैन तपाईँको प्रदेशले। भन्न खोजेको के हो भने यसको कुनै पनि अर्थ छैन। तर अहिले एउटा कुरा मनोज सर, हामीले बुझ्नै पर्ने, प्रदेश सभाको खारेजी भनेर भनेको सुनियो वा प्रदेश खारेजी हो। प्रदेश सभाको खारेजी भन्ने चाहिँ शब्दावलीमै हुँदैन राजनीति शास्त्रमा। जस्तो प्रतिनिधि सभाको खारेजी हुँदैन, प्रतिनिधि सभा विघटन हुन्छ, होइन र? अब सभाको खारेजी भन्नुभयो भने चाहिँ संरचनागत परिवर्तन हो। तपाईँले प्रतिनिधि सभा खारेज भन्नुभयो भने संरचनागत परिवर्तनलाई सभाको खारेजी भनिन्छ। विघटन भनेको चाहिँ संरचनागत रूपमा त्यही रहन्छ, अहिले सभा मात्रै खारेज हुन्छ। मैले त अस्ति पनि भनेको थिएँ कि यो खारेजै गर्ने सभाको मात्रै हो भने चाहिँ अस्तिको चुनाव हुँदा मान्छेले गएर एक ठाउँको ठाउँमा दुईवटा भोट हालिदिन्थे, प्रदेशको पनि चुनाव हुन्थ्यो, होइन र? तर त्यसो गरिएन। भ्रष्टाचारको केन्द्र त प्रदेश सभा नै हो। त्यसैले सङ्घीय संसदका सांसदले मात्र भ्रष्टाचार गरेका छैनन्। त्यहाँ यिनीहरूले जुन 3 करोड 6 करोड रुपियाँ प्रति सांसद लिन्छन् नि बजेट बनाउँदै छुट्याएर, यो भ्रष्टाचार हो। सैद्धान्तिक दार्शनिक रूपमा यसरी तपाईँको सांसदले पैसा खुरुखुरु आफै लिने होइन, यो भ्रष्टाचार हो। यसलाई अन्त्य गर्नका लागि त्यति बेलै त्यो सभा पनि खारेज गर्नुपर्छ मैले भनेको थिएँ। अहिले यो चुनाव अब प्रदेशको जुन आउँदैछ त्यो यो सरकारले गर्न हुन्न, म नगर्नका लागि बालेन सरकारलाई सुझाव दिन्छु। त्यसका लागि अहिले तत्काल सभा खारेज भने पनि हुन्छ, तर सङ्घीयता नै खारेज गर्नुपर्छ। अब सङ्घीयता राख्नु चाहिँ पर्छ कस्तो भने राजा महेन्द्रले जस्तो। त्यति बेला हामीले पढ्थ्यौँ त किताबमा नेपालमा कति प्रदेश छन्। अहिलेको सङ्घीयताको तपाईँले कहाँ देख्नुहुन्छ? गाडीको नम्बर प्लेटमा मात्रै देख्नुहुन्छ, बा एक प लेखेको ठाउँमा। अहिले तपाईँको चाहिँ त्यो के के लेखेर 3 लेखिरहेको हुन्छ, होइन?
प्रदेश 3
अब यो प्रदेश 3 को नाम बागमती प्रदेश राख्नुभयो, जे होस् त्यहाँ मात्रै छ। यसलाई तपाईँले पञ्चायतकालमा हेर्नुहोस्, पञ्चायतकालका मोटरसाइकल अहिले पनि दौडिरहेछन् त, बा एक प वाला, होइन? बागमती अञ्चल भनेको मे अ प वाला, मे अ ख का गाडी अहिले पनि काठमाडौँ आइरहेछन्, को अ प त्यति बेलादेखिको अहिले पनि छ। त्यति एउटाका लागि यो राख्ने भए राखौँ। अब पञ्चायतमा चाहिँ के थियो, मैले पञ्चायतको जस्तो हुनुपर्छ किन भनेको भने पञ्चायतमा जनताको करबाट उठेको तलब भत्ता खाने निर्वाचित राजनीतिक झुन्ड थिएन के पञ्चायतको प्रदेशमा। पञ्चायतको सङ्घीयतामा जनताको तलब, तपाईँको करबाट उठेको रकमबाट तलब भत्ता खाने जनप्रतिनिधि नामका मान्छे थिएनन्। अहिले त्यो थपेको छ, त्यति हो फरक। त्यसकारण ती जननिर्वाचित सांसदहरू हुने प्रदेश चाहिँ अन्त्य गरौँ। यो प्रदेश सभा खारेजीमा त्यो पर्छ भन्ने मेरो अर्थ छ अहिले।
अब यो प्रदेशसभा खारेजी भनेको छ, राजसभामा त्यो प्रस्ताव लाने चाहिँ स्वयं स्वर्णिम वाग्ले हुनुहुँदो रहेछ, यसलाई चाहिँ पास पनि गरेछ। अब प्रचण्ड चाहिँ चौथो नम्बरमा सबभन्दा आत्तिएका, 1 नम्बरमा बाबुराम भट्टराई, 2 नम्बरमा सीके राउत, तेस्रोमा अमरेश कुमार सिंह र चौथोमा प्रचण्ड आत्तिए।
हजुर,
बालेन सरकारले चाहिँ सङ्घीयता खारेजीको बाटोमा लाग्यो, अब आन्दोलन गर्नुपर्छ।
तपाईँले छानी छानी देशघाती देशविरोधीहरूको नाम भन्नुभयो। बालेनले प्रदेशसभा खारेजी भन्ने बित्तिकै अतालिनेहरूको सूचीमा
बाबुराम भट्टराई, सीके राउत, अमरेश कुमार सिंह र प्रचण्ड
सबै विदेशी तत्त्वहरूको नाम भन्नुभयो तपाईँले सिधै हो।
किन आत्तिए उनीहरू?
यही अहिले मैले जे भने यिनलाई विदेशीले लगाएकै यही छ नि त, नेपाललाई गरिबीको भुमरीमा हाल, नेपाललाई जहिले पनि द्वन्द्वमा राखी छोड, विदेशीले लगाएकै यही हो। अब अहिले बालेन शाहको अहिलेसम्मको हेर्दाखेरि एक हिसाबले जातिको हिसाबले, भेगको हिसाबले, धर्मको हिसाबले, सामाजिक दृष्टिले, सबै दृष्टिले जनताले पनि उनलाई हिजोसम्म विभेद थियो, नेताले मधेसीलाई भोट नहाल है गैर मधेसीहरूले भनेर भाषणमै भन्थे, महानगरको मेयरको चुनावमा पनि भने, तर जनताले हामी मधेसी भनेर भोट नहाल्ने, तिमीले भने जस्तो हामी विभाजित हुँदैनौँ, मधेसी होस् कि हिमाली होस् कि पहाडी होस्, काम गर्ने मान्छे चाहिन्छ भनेर बालेनलाई भोट हाले हो। त्यो जनताले जे सन्देश दिए त्यो सन्देशलाई बालेनले समाएको देखिन्छ र नै उनले अहिले यो ऐक्यताको आधारमा, सोलिडारिटीको बेसमा अगाडि बढ्नुपर्छ र यो जुन स्वरूपको सङ्घीयता छ यसले हामीलाई टुक्र्याउनेतर्फ लान्छ भन्ने बुझेर एकताबद्ध हुनुपर्छ भन्ने पहलकदमी लिएको देखिन्छ। अब यसको विरुद्धमा विदेशी तत्त्व लागेका छन् नेपाललाई एकताबद्ध हुन नदिने, जातिका नाममा, धर्मका नाममा, भेगका नाममा चाहिँ नेपाली समाजलाई फुटाउने प्रयत्न गर्ने विदेशीले खटाएका तत्त्वहरू, अघि तपाईँले नाम लिनुभएको बाबुराम भट्टराई, यो अमरेश कुमार सिंह, अर्को यो प्रचण्ड, यी मान्छेहरू छन्। यी त थोरै नामहरू मात्रै भए, यिनका प्यादा पिल्लाहरू अरू छन् र यी व्यक्तिहरू त्यसकारण अतालिएका छन्। पारिश्रमिक त लिएका छन् विदेशीबाट, त्यसका लागि काम त गरिराख्नु पर्यो। यसो भएको हुनाले किन होला एकताबद्ध रूपमा जान नदिने, होइन? ठिक छ, हामी अहिले यतिका वर्ष भए सङ्घीयताको कारणले नेपाली समाजमा के कुरा चाहिँ बढोत्तरी भयो, क्वालिटेटिभली के कुरामा परिवर्तन आयो, जति भएको छ नि यो बिचमा राम्रा काम जति भएको छ विकास निर्माणको, त्यो केवल स्थानीय तहको कारणले भएको छ। नगरपालिकाहरूले गरेका छन्, गाउँपालिकाहरूले गरेका छन्, प्रदेशले चुस्ने र खाने बाहेक केही पनि काम गरेका छैन। जनताले कर तिरेको रकमबाट यिनीहरू पालिने बाहेक अर्को कुनै काम गरेका छैन। हेर्नु, त्यो भएको हुनाले स्थानीय तहलाई सबभन्दा बलियो बनाउन वडाध्यक्षहरू भनेको, वडा सदस्यहरू भनेको तपाईँ घर दैलाको सरकार हो। यस्तो एउटा समय थियो जति बेला श्रीमान श्रीमतीका झगडा दाजुभाइका बिचमा मनमुटाव हुँदा पनि नि दाजुभाइ बिचमा बोलीचाली हुँदैन थियो, तर जनप्रतिनिधिलाई आफ्नो कुरा खुलेर भन्थे, घर झगडाहरू मिलाउँथे। हेर्नु, अहिले त घर मिल्न आँटेको छ भने जनप्रतिनिधिले आएर फुटाइदिन्छन्। हेर्नु, पञ्चायतकालको र अहिले त मैले जनप्रतिनिधिहरूको भूमिका हेर्नु समाजमा, तर साँच्चै गाउँघरमा मान्छेहरूले प्राप्त गरेको सेवा सुविधा हेर्नु न, पालिकाको एउटा चाहिँ प्रमुखले, वडाध्यक्षले, वडा सदस्यले गाउँघरमा यसरी चाहिँ सेवा गरिरहेछ भने कहिले डोकोमै सुत्केरीलाई बोकेर हस्पिटल पुर्याइरहेको देखिन्छ भने कहिले आफ्नो गाडीलाई प्रयोग गरेर गरिरहेको देखिन्छ, होइन? ससाना कुरामा सहयोग गरेको देखिन्छ। प्रदेशको मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसदको काम खाने बाहेक केही देख्नु भएको छ? केही छैन यिनको काम। त्यो भएको हुनाले यसलाई हटाउनै पर्छ बिचको लेयर। ठिक छ, तपाईँ यही संरचना भन्नुहोस्, यही सङ्घीयता भन्नुहोस्, तर प्रदेशको सांसद र मन्त्री, मुख्यमन्त्री यो चाहिँ नराख्नुहोस्, यो चाहिँ हटाउनै पर्छ।
अब प्रचण्ड निकट भनिएका अजय सुमार्गीको पासपोर्ट रोका गरियो। दीपक भट्ट पक्राउ गरिसकेपछि विष्णु पौडेल तानी अब केपी ओलीसम्म पनि पासपोर्ट काण्ड नाम मुछिएछ, उनी पनि कुनै पनि बेला पक्राउ पर्न सक्छ भनेर न्युजहरू बनेको देखिन्छ। अजय सुमार्गी हिजोको अरबपति पार्टनर भन्छ नि त प्रचण्डलाई, विभिन्न होटलमा गएर पहिले मिटिङ बसेका कुरा गरेका भनिन्छ। अजय सुमार्गीलाई निगरानीमा राखिसकेपछि पनि प्रचण्ड अतालिएका भन्ने समाचारहरू देखिन्छ।
नेक्सस त इस्ट्याब्लिस छ, यिनीहरूको जुन संयन्त्रको जुडाव छ, त्यो नेक्सस त्यो त स्थापित छ अस्तिदेखि नै, अरू मुद्दाहरूमा पनि स्थापित छ। त्यसो भएको हुनाले उहाँ पूर्ण रूपमा आत्तिनु भएको छ, डराउनु भएको छ होइन। तर यो सम्पूर्ण कुरा किन हुन्छ, कस्तो अवस्थामा हुन्छ हेर्नुहोस् है। जुन देशको सांसदले, मन्त्रीले आफैले पुल बनाउने, पुलेसो बनाउने, बाटो बनाउने रकम राज्यबाट सिधै लिन्छ। अहिले नेपालका सांसदहरूले मात्रै विश्वमा यस्तो भ्रष्टाचारपूर्ण अभ्यास गरेका छन् जसले सिधै रकम पुल बनाउँछु भनेर, बाटो बनाउँछु भनेर लिन्छ। 6 करोड रुपियाँ बराबरको लिने गरेको हामीले अदालतबाट अब उपरान्त यो नदिनु सांसदहरूलाई भनेर चाहिँ आदेश गराएका थियौँ। 42 अर्ब रुपियाँ देशको जोगिएको थियो। अहिले फेरि घुमाएर अर्को बाटोबाट यिनले लिने खाने गरिरहेछन्। हेर्नुहोस् है, यो पूर्ण रूपमा भ्रष्टाचार हो नि, यो गलत काम हो। हेर्नुहोस्, यो उहाँहरूकै सांसदहरूले पनि योभन्दा अगाडि सुमना श्रेष्ठले भन्नुभएको थियो, सांसद हुँदै भन्नुभएको थियो यो गलत काम हो, यो हामीले गर्न हुन्न भनेर। अहिले सबैको मतैक्यता भएको छ। हो, यो रूपमा सांसदहरूले गएर तपाईँको कानुन मात्रै बनाएर फर्किने, काम गर्ने त कार्यपालिकाले हो नि। अहिले बालेनले हो कि काम गर्ने भनेको, सांसदले काम गर्ने होइन भनेको, मन्त्रीमण्डलले हो काम गर्ने भनेको। कहाँ पुल बनाउने, कहाँ तपाईँको पुलिस बनाउने, कहाँ विद्यालय बनाउने, यो सबै काम कार्यपालिकाले गर्ने, एक्जिक्युटिभ हो ऊ भनेको। पार्लियामेन्टेरियनहरू भनेको तपाईँको चाहिँ अब लेजिस्लेसन तयार गर्ने, विधायनहरू तयार गर्ने, विधायकहरू उहाँहरू हो। यो नेपालको जस्तो स्थिति भएको देशमा नै सांसद हुँदैखेरिदेखि पहिलेदेखि व्यापारीहरूसँगको एउटा दुष्चक्र तयार भएको हुन्छ। त्यो बाटो बाहिर निस्कन समेत सक्दैन। हेर्नुहोस्, चाहेर पनि निस्कन सक्दैन। उसको चुनावका बेलादेखिको सम्पूर्ण सहयोग गर्ने, के गर्ने, साँठगाँठ गर्ने होइन हुन्छ। र अनि प्रधानमन्त्रीसम्म भइसकेपछि त ऊ त व्यापारीको झुन्डा बाहेक बाहिर जानै सक्दैन र राज्यकोषको रकम कहाँबाट कसरी मिलाएर लिने खाने भन्ने बाहेक उसको अर्को कुनै पनि योजना हुँदैन। त्यो भएको हुनाले यो संरचनामा हाम्रो परिवर्तन नभइकन यस्तो भइरहन्छ। प्रचण्ड मात्रै होइन नि, ओली हेर्नुहोस्, देउवा हेर्नुहोस्, झलनाथ खनाल हेर्नुहोस्, माधव नेपाल हेर्नुहोस्, तपाईँको चाहिँ गिरिजा हेर्नुहोस्, सबैको छ यो। यिनको कामै भ्रष्ट र तस्करहरूलाई जोगाउने र त्यसबाट फाइदा लिने बाहेक अरू केही पनि छैन।
त्यसैले एक ठाउँमै उभिँदैछ मदन भण्डारीको एउटा कार्यक्रम भनेर विद्या भण्डारी प्रमुख अतिथि, अनि प्रचण्ड, ओली, माधव, झलनाथ लगायत पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँ उभिएर सन्देश दिने रे। अब
तथाकथित कम्युनिस्टहरू जति त्यहाँ अहिले यहाँले भन्दाखेरि कम्युनिस्ट भन्नेहरू जति देख्नुभयो जो खासमा कम्युनिस्ट होइन, कम्युनिस्ट त राजा महेन्द्र हो होइन। अर्को हिसाबले भन्ने भने कम्युनिस्ट अहिलेको बालेन हो। किनभने कम्युनिस्टको सिद्धान्त भनेको चाहिँ कलेक्टिभ बार्गेनिङका लागि एउटा कमन फोरम चाहिँ राख्ने जस्तो सोभियु, तर पोलिटिकल पार्टी अफिलिएटेड चाहिँ तपाईँको विङ्सहरू नराख्ने, जस्तो पञ्चायतमा थियो राजा महेन्द्रले गर्नुभएको कि विद्यार्थीहरूको चुनाव हुन्थ्यो सोभियुको, तर राजनीतिक दल आबद्ध विद्यार्थी सङ्गठनहरू हुँदैनथे। युवक सङ्गठन थियो, किसान सङ्गठन थियो, महिला सङ्गठन थियो, तर पार्टी आबद्ध सङ्गठनहरू थिएनन्। किनकि युवाका लागि, किसानका लागि, महिलाका लागि, मजदुरका लागि, विद्यार्थीका लागि आफ्ना साझा चाहिँ सकारात्मक स्वार्थहरूको मागहरू चाहिँ सरकारसँग राख्न, उद्यमीहरूसँग त्यहाँका मजदुरहरूले माग राख्न यस्ता सङ्गठन जरुरी छ भन्ने राजा महेन्द्रलाई थाहा थियो। त्यही अहिले थाहा भइकन तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने आयो। त्यसैले मैले भनेको कि तथाकथित कम्युनिस्टहरू एक ठाउँमा अघि यहाँले भन्नुभयो, उहाँहरूको अहिलेको यो काम भनेको अघि मैले भने कि विदेशीहरूले लगाइदिएका कामहरू अब पुरा गर्न नसकिने भइयो है भन्ने कारणले भएको छ। अब यसमा प्रष्टता, त्यसकारण मैले दार्शनिकी वैचारिकीको धेरै ठुलो महत्त्व हुन्छ। भनेपछि मैले पहिला यो रासोपा स्थापना हुँदै गर्दाखेरि यहाँले पनि मलाई प्रतिक्रिया लिनुभएको थियो बागबजारमा। त्यसै दिन जब राष्ट्रिय सभामा चाहिँ उहाँहरूको यो राष्ट्रिय सभा भन्नाले प्रदर्शनी मार्ग स्थित एउटा हल छ, सिटी हल, त्यसमा उहाँहरूले घोषणा गर्दै गर्दाखेरि मैले प्रतिक्रियामा भनेको थिएँ, उहाँहरूले संवैधानिक समाजवाद भन्नुभएछ। पहिला त्यति बेला क्लियर थिएन, पछि चाहिँ उहाँको एउटा प्लेनम जस्तो होइन, विस्तारित बैठक जस्तो भएपछि त्यति बेला चाहिँ प्रस्तुत गर्नुभयो। रासपाको वैचारिकी चाहिँ संवैधानिक समाजवाद हो, हाम्रो विचारै छैन, मूल सिद्धान्त के हो भनेर भन्थे मान्छेहरूले, हामीले जवाफ दिइसक्यौँ संवैधानिक समाजवाद हो भनेर भनेकै बेला मलाई मिडियाले लिएको प्रतिक्रियामा मैले भनेको थिएँ, राजनीतिक शब्दावलीमा, राजनीतिक दर्शनमा यस्तो संवैधानिक समाजवाद भन्ने चाहिँ हुँदै हुँदैन, त्यो अस्थिर कुरा हो। किनभने संविधानले जेलाई समाजवाद भन्छ त्यही कुरोलाई संवैधानिक समाजवाद भनिन्छ। त्यसैले संविधान त अर्कोले, आफ्नो पार्टीभन्दा फरक पार्टीले चाहिँ 2/3 लिएर आएर संविधानलाई परिवर्तन गरेर अब चाहिँ संविधानको बाटो यो हो भनिदियो भने त्यही संविधान मान्छु भन्ने नै संवैधानिक हो, कन्स्टिट्युसनल। अनि त्यसपछि समाजवाद। यस्तो कुनै राजनीतिक दर्शन हुँदैन, यो त परिवर्तन भइरहन्छ। दर्शन र विचार चाहिँ यस्तो हुँदैन, अस्थिर हो त्यो भनेको थिएँ। अहिले उहाँहरूले, मैले त्यति बेला त्यसो भन्दा मलाई धेरै गाली गर्नुहुन्थ्यो, अहिले उहाँहरूले आफैले आफ्नै मुखले भनिदिनु भयो यो पटकको महाधिवेशनमा, संवैधानिक समाजवाद भनेको त संविधान परिवर्तन भएपछि अर्कै अर्कै हुँदो रहेछ, संविधानले जे भन्यो त्यही मान्छे भन्नु पर्दो रहेछ संवैधानिक भनिसकेपछि। त्यसैले यो त राजनीतिक विचार होइन रहेछ, अब हाम्रो राजनीतिक विचार चाहिँ फेरि अर्कै हो भनेर भन्नुभयो होइन। डेमोक्रेटिक सोसलिजम बीपीले भन्नुभएको थियो, उहाँहरूले अहिले चाहिँ सोसलिस्ट डेमोक्रेसी इत्यादि केही भनेर भन्नुभयो। त्यो भएको हुनाले सबै कुरा छानिँदै आउने हो होइन, परिष्कृत हुँदै जाने हो, विचारले परिपक्व हुँदै जाने हो। तर यो स्पष्टता चाहिँ पहिल्यै थियो ममा चाहिँ, मैले भनेको थिएँ, अहिले त्यही ठाउँमा उहाँहरू आइपुग्नुभयो। यहाँले हेर्नु होला होइन महाधिवेशनको दस्तावेज, यस्तो लाग्छ मलाई।
अब यो सरकारले एक होरो एमालेमाथि प्रतिशोध साध्यो, काठमाडौँ आएर पनि नियन्त्रणमा लिन सक्थ्यो, कार्यक्रम चलिरहेकै ठाउँमा नियन्त्रणमा लियो, रातारात माइक्रोमा चढाएर काठमाडौँ ल्याइयो, तर्साउने काम गर्दैछ, एमाले सकाउने अभियानमा लागेको छ, अब पुनर्गठन गर्ने भन्ने हिसाबले केपी ओलीहरूको त्यो देखिन्छ।
एमालेलाई मात्रै गरेर गलत गर्यो, काङ्ग्रेसलाई पनि गर्नुपर्छ, माओवादीलाई पनि गर्नुपर्छ होइन। हिजो सरकारमा हुने महाकाली बेच्ने तपाईँको चाहिँ पशुपति शमशेरहरूलाई पनि गर्नुपर्छ, राप्रपाकाले पनि गर्नुपर्छ, किनकि महाकाली यिनले पनि बेचेकै हुन्। त्यसो भएको हुनाले एमालेलाई मात्रै गरेर यो सरकारले एकदम गलत गर्दैछ, सबैलाई गर्नुपर्छ। एक
सबैलाई गर्न लाग्यो भनेर त प्रचण्ड यिनीहरू एक हुने देखिन्छ त।
हो।
शेखर कोइरालाको घरमा प्रचण्ड पुगेको, माधव नेपाल पुगेको तस्बिर खिचाएको फोटोहरू बाहिर छ विराटनगरमा।
यसै जब तपाईँको चाहिँ एउटा सामूहिक उहाँहरूको नेगेटिभ स्वार्थ, अघि मैले सकारात्मक स्वार्थ भनेको थिएँ, नकारात्मक स्वार्थमा चाहिँ प्रश्न उठ्छ, त्यति बेला अनि एक भइहाल्छन्। यिनको मैले पहिल्यै भनेको होइन, यिनीहरूको नाम मात्रै बेग्ला बेग्लै हो, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यिनीहरू। यसो भएको हुनाले उनीहरू फेरि एक ठाउँमा आउँछन्। अब
लुट्नलाई कसले बढी लुट्ने कसले कम लुट्ने त्यो बेलामा झगडा गरे जस्तो हुन्छ। त्यसो भए
त्यति बेला तपाईँको पाकेटमारहरूको पनि जब लुटिसकेपछि, पाकेट मारिसकेपछि त्यो भागभन्डा गर्ने बेलामा बराबर हुँदैन, अनि झगडा भइहाल्छ नि, त्यो पनि झगडा हुन्छ। तर पाकेटमारी गर्नेहरू चाहिँ फेरि यिनीहरूभन्दा इमान्दार छन् एक खालको, मैले देखेको छु। तपाईँको भूकम्पपछि होइन, बाढीले परिवारका सबै मरेर एउटा चाहिँ सानो दाजु अनि उसको सानो बहिनी बाँचेका छन्, काठमाडौँ छिरेर आएर कोही पुलमुनि बसेका छन्, कोही तपाईँको पाटी पौवामा बसेका छन्। अनि त्यो बहिनीलाई अलिकति मिठाई किन्दैन, गाडीभित्र चढेर अर्का गोजीबाट पैसा झिकेर पाकेट मारेर अनि बहिनीलाई ल्याएर मिठाई दिएर क्या खुसी बनाउने एउटा दाजु छ सानो। हामीले हेरेका केसहरूको म कुरा गर्दैछु।
कस्तो पीडा हुन्छ भने हैन। अनि अब अरू कहीँ एउटा सानो भाइले यस्तै घरको केही सामान बाहिर गेटको छेउमा भएको चोरेर लगेर बेचेको छ। पक्राउ परिसकेपछि त्यसलाई चाहिँ एउटा सानो साइकल, उसको लागि त त्यो साइकल चढेर हिँड्ने होइन, त्यो साइकल त उसले कबाडीमा बेच्ने, अनि बहिनीलाई उसले एउटा राम्रो जामा किनिदिने भनेर हामीले यो मैले हेरेको केस भन्दैछु है, हेर्नु, उसलाई चोर करार गरेर पक्राउ परिसकेपछि फिर्ता दिन्छ नि, साइकल फिर्ता लानु भन्दा पनि मान्दैन, जेलै पठाइदियो। उमेर बढाएर जबरजस्ती नागरिकता नबनेको अनि नागरिकतै नभएको मान्छेलाई जबरजस्ती 19 वर्षको भन् भनेर जेल पठाएको छ। पछि हामीले चाहिँ धेरै अनुनय विनय गरेर अदालतमा सिफारिस लिएर आएर यो त नाबालक हो भनेर निकाल्यौँ। अब बालुवाटारको जमिन चाहिँ बेचेर खाएर अनि फेरि फिर्ता गर्छु भन्नेलाई फिर्ता हुने, त्यो बिचरा सानो भाइले चोरेको सामान फिर्ता गर्छु नि सजाय नगर्नुभन्दा फिर्ता नगर्ने अदालत छ यो देशमा। हेर्नु, अनि यिनलाई छोड्न हुन्छ? यति दर्दनाक स्थिति चाहिँ यो देशमा नि। कानुन त तपाईँको राजनीतिक दलका पार्टीका मान्छेलाई हुँदै होइन, जनसामान्यलाई मात्रै हो, गरिब दुखी नुमिखालाई मात्रै हो। देशैभरिका अदालतमा बोल्न नसक्ने, सम्पर्क नभएका, पार्टीका चाहिँ तपाईँको पहुँच नभएका मान्छेहरू नै अदालतबाट जेल पठाइएका छन्। सर्वसाधारणलाई पठाइएको छ, सबैलाई, नेतालाई छैन।
त्यो हिजोको दिनमा थियो, अहिले बालेन आएपछि ठ्याक्कै उल्टो भएको छ।
अहिले पनि एउटा कुरा त ऊ भएकै छ नि, समाउनु पर्ने मान्छेलाई समाइएको छ। हिजो रातारात तपाईँको रवि लामिछानेलाई उठाएर लिएर जान हुने, अहिले तपाईँको चाहिँ यो विष्णु पौडेललाई उठाएर लान नहुने, त्यति बेला होइन म बोल्ने मान्छे राज्यको विरुद्धमा तपाईँको चाहिँ गलत काम गरेको भन्ने भइसकेपछि राति होस् कि सुतेको ठाउँमा होस् कि नाच्दै गरेको ठाउँमा होस् कि खाँदै गरेको ठाउँमा होस्, काजक्रिया गरिरहेको छ भने चाहिँ तपाईँको छोडिदिने, बेहुलै बनेर निस्किसकेको छ भने छोडिदिने, बेहुली भित्र बेलासम्म, नभए जुन अवस्थामा पनि पक्राउ पर्ने हुनुपर्छ त्यस्तो बेलामा मानवाधिकारको कुरा हुँदैन। मैले भन्ने मान्छे मै होइन, विष्णु पौडेलको सवाल पनि म त्यही भन्छु नि।
कार्यक्रम चलिरहेको बेलामा यो हाम्रो संवाद सकिएको थियो हिजो।
अब
सन्देश के दिन खोजेको, जस्तै भदौ 23-24 गते भन्दा पनि ठुलो आन्दोलन गर्छु भनेर पनि तयारी गर्दैछन्, भेटघाट वा देश दौडामा छन् नेताहरू होइन, उता सकेको छैन। हिजो फेरि पोखरा गएको जस्तो देखियो बादलहरू होइन, पृथ्वी सुब्बा गुरुङहरू। कार्यक्रम चलिरहेको छ, रामबहादुर थापा बादल छन्, शङ्कर पोखरेल छन्, पृथ्वी सुब्बा गुरुङहरू छन्, दर्जनौँ केन्द्रीय नेताहरू भएकै ठाउँ ल तपाईँको जाने बेला भयो हिँड्नुहोस्। पक्राउको साथसाथै सिङ्गो पार्टी र नेतालाई थ्रेट पनि दिन खोजेको सन्देश हो यो।
होइन, यो चाहिँ
अब तिमीहरू चलखेल नगर है, तिमीहरूको केही लाग्नेवाला छैनौ, तिमीहरू साँच्चै नै भ्रष्ट हो, अपराधी हो, पालै पालो सबैको पालो आउँछ। नभए त योभन्दा पहिले ठुला माछाहरू पक्राउ गर्दाखेरि प्राय मध्यरातमा गरिन्थ्यो कि।
यसलाई हो, हामीले यसलाई चाहिँ यसरी बुझ्नुपर्छ है। मलाई चाहिँ के लाग्छ भने अर्को तपाईँ हामी जस्तो साधारण मान्छेलाई पनि त जुनसुकै अवस्थामा पक्राउ गरिन्छ नि, अनि उनलाई काठमाडौँ आउने सुविधा किन दिनुपर्ने हो कि होइन भन्नु त? बरु सर्वसाधारण किसान मजदुर, अहिले म मेरो बच्चा लिन स्कुल जाँदैछु भन्ने मान्छे, म अहिले सडकपेटीमा आएर ढुङ्गा कुटिरहेको छु, यो ढुङ्गा कुटेको आजको दिनको मजदुरीको पैसाले भरे बेलुका यति कति नुन भुटुन लिएर घरमा जान्छु, घरमा सुत्केरी श्रीमती छे होइन, बिरामी चाहिँ मेरो बच्चा बच्ची स्कुल जानेछन्, उनलाई चाहिँ एउटा कपी कलम किनिदिनु पर्नेछ, घरसम्म पुग्न दिनुहोस् न, बच्चा बच्चीलाई यो चाहिँ एउटा मिठाई दिइसकेर अनि समाउनुहोस् भन्दा बरु उनलाई छोड्नुपर्छ, भोलिपल्ट बरु समाउनुपर्छ। तर यिनीहरू जसले तपाईँको राज्यको सुरक्षा घेराभित्र बसेपछि देश लुटे नि, यिनलाई एक सेकेन्ड कुनै पनि ठाउँबाट छोड्नु हुँदैन। यसलाई निर्ममतापूर्वक भन्न थाल्यो भने र यो एकदम इक्वल्ली ट्रिट गरेको बरु लिनुपर्छ।
त्यही
सर्वसाधारणलाई त जुनसुकै अवस्थामा पक्राउ गरिन्छ, यिनलाई छोड्नुपर्ने। सामान्य कानुनको तपाईँको प्रयोग होइन, कार्यान्वयन भन्ने कुरालाई सामान्य रूपमा लिनुपर्छ। यसलाई हामीले धेरै एकदम अरू त उनको काम हो, उनीहरूका पार्टीको त्यो धेरै महत्त्वपूर्ण मान्छे म हुँ, मलाई तत्कालै त्यति बेला कार्यक्रमबाट पक्राउ गर्नुहुन्न थियो भन्ने हो र सर्वसाधारण सरह हो नि, अनि किन त्यो दिनपर्ने महत्त्व होइन र?
त्यो भएर आत्तिएका हुन् यिनीहरू, त्यो भएर आत्तिएका हुन्, डराएका हुन्।
यसलाई एकदम सामान्य रूपमा लिनुपर्छ। बुझिनँ।
पक्राउ पर्ने डरले, किनभने यता अजय सुमार्गीको कुराहरू छन्, यता दीपक भट्टबाट पासपोर्ट काण्डबाट पनि नामै पोलेछ अख्तियारलाई सहसचिवले केपी ओलीको।
पासपोर्ट काण्डमा छ हैन, तपाईको चाहिँ क्यान्टोनमेन्टको छानबिनको प्रसङ्ग छ। त्यति मात्र होइन, उहाँले चाहिँ तपाईको बालबालिकाहरूलाई युद्धमा प्रयोग गरेको विषय छ, अन्तर्राष्ट्रिय कानुन पनि आकृष्ट हुनेछ। अब अरू पनि यो सँगसँगै हामीले एकदम सुशासनको कुरा गर्दा धेरैतिरबाट हेर्नुपर्छ है। जस्तो बालेनजीहरूले 18 वर्षसम्म उमेर समूहकालाई मात्र पनि पार्टीको सदस्यता लगभग 36,000लाई दिनुभएको र उनीहरूको सहभागिता यो महाधिवेशनमा देखियो, मतलब महाधिवेशनमा रिपोर्ट आयो नि। राजनीतिक दलमा आबद्ध हुनुहुँदैन विद्यार्थीले भनेर विद्यार्थी सङ्गठनलाई विद्यार्थी को गतिविधि हुने विद्यालय हाताबाट बाहिर निकालेको होइन। अब 18 वर्षसम्मका युवा किशोरहरूलाई पार्टीको सदस्य बनाउने नेपालको कानुनले दिन्छ, यो गलत काम हो कि होइन?
कुरो गम्भीर छ
हिजो
यसमा सच्ची नै आग्रह गर्नुहुन्छ।
प्रचण्डले प्रयोग गरे बालबालिकालाई, आज फेरि रासपाले प्रयोग गर्दैछ बालबालिकालाई। यो बालेनको विचारको विरुद्धमा छ। सायद बालेनको समूह बाहेकका मान्छेले
होइन, नयाँ यो यङ पार्टी हो, रहर गरेर आए, पार्टीले यसमा नीति लिइसकेको थिएन र बनाए पनि हुनसक्छ। सुझाव के छ तपाईँको?
यसो छ, यसलाई पूर्ण रूपमा तत्कालै खारेज गर्नुहोस् यो सदस्यताहरू सबै। मलाई के लाग्छ भने
18 वर्ष मुनिका सदस्यहरूलाई त्यो सदस्यता खारेज गर्नुहोस्।
बालेनको टिम बाहेकका के अहिलेको सबै युवाहरू रविको पक्ष होइन, बालेनको पक्षमा छन् कि, र बालेनका टिमका मान्छेले 18 वर्षसम्मका किशोर किशोरीहरूलाई कानुन विपरीत सदस्यता दिए र आफ्नो पक्षमा बहुमत बनाउने प्रयास गरे। यो हुनसक्छ त्यहाँभित्र। तपाईँ बालेनसँग सोध्नुहोस्, बालेनले 18 वर्ष नकटेकालाई पार्टीको सदस्यता दिनु हुँदैन नै भन्नुहुनेछ। म यसमा ढुक्क छु।
ओके,
त्यहाँ पनि कारवाही गर्नुहोस्। जसले 18 वर्ष उमेर नकटेकाहरूलाई रासपाको सदस्यता दिए तिनलाई कारवाही गर्नुहोस् बालेनजी, किनकि तपाईँले विद्यार्थीले राजनीति गर्नुहुन्न भनेर राजनीतिक सङ्गठनलाई हटाउनु भएको छ कलेजबाट, त्यहाँ कारवाही गर्नुहोस्। मेरो त एकदम सिधा प्रश्न कुरा छ। अब तुरुन्तै बालबालिकालाई राजनीतिमा प्रयोग गरेर हतियार बोकाएकोमा प्रचण्डलाई पक्राउ गर्नुहोस्। सर्वोच्च अदालतले चाहिँ आदेश दिइसकेको छ। स्वास्थ्य उपचार खर्च लिएर भ्रष्टाचार गर्नेहरूको विरुद्ध आदेश दिइसकेको छ, पक्राउ गर्नुहोस्। हामीले त अदालतबाट तपाईँहरूलाई बाटो बनाइदिएका छौँ त। तपाईँहरू चुनाव जितेर सरकार बनाएर कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, बाटो खुलेको थिएन, हामीले बाटो खुलाइदिएका छौँ त। हाम्रो
त्यही त, अब नबोली एक्सनमा जान्छ, कुन बेला कतिखेर पक्राउ पर्ने थाहा छैन। त्यसबाट
हो, यो चाहिँ गर्नुहोस्, जरुरी छ, अनि मात्र विश्वास आउँछ तपाईँप्रति। हेर्नु, अब यो तपाईँको चाहिँ अमरेश कुमार सिंहहरू हो,
राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्री सबै थर्कमान छन् अरे। अब राष्ट्रपतिकै केसमा राष्ट्रपतिलाई हटाउन लाग्यो भनेर भन्न थाले।
राष्ट्रपतिलाई त एक मिनट पनि राख्नु हुँदैन, भ्रष्टाचारी नै हो नि तपाईँको। यो तपाईँको जनताले तिरेको करबाट स्वास्थ्य उपचार खर्च लिने भ्रष्टाचारीलाई तपाईँ कसरी राष्ट्रपति मानेर शपथ ग्रहण गर्नुहुन्छ? उहाँबाट नगर्नुहोस्, राजाबाट शपथ ग्रहण गर्नुहोस् भनेर मैले पहिले भनेकै हो नि, होइन र? भ्रष्टाचारीको हातबाट शपथ ग्रहण गरेर तपाईँको असल प्रधानमन्त्री हुन सकिन्छ? अब संविधान थियो, बाधक थियो, नत्र हुने स्थिति नै थिएन, कसै न कसैबाट गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो।
संविधान
तपाईँको अब्दुल कलामले हेर्नुहोस् त कसरी शपथ ग्रहण गराएको थिए। 40,000 बालबालिका एकैचोटि राखेर म बालबालिकाको भविष्यका नाममा शपथ ग्रहण गर्छु भन्नुभयो त उहाँले, होइन? हुनसक्छ के गर्दाखेरि, तर यति गरेको पनि ठिक छ कि अहिले जति गरिरहेको छ यो पनि ठिक छ। मान्छेको इच्छा कहिले पनि तपाईँको चाहिँ घट्दैन, बढ्दै बढ्दै जान्छ भन्छ नि। आज अलिकति कमायो भोलि झन् कमाउनु पर्ने जस्तो एउटा नेताले अलिक ठिक काम गर्यो अझै ठिक गर्नु पर्थ्यो भनेर भन्ने त्यो हाम्रो पनि शैली होला। तर अमरेश कुमार सिंह, प्रचण्ड स्रचण्ड यी सबलाई तत्काल पक्राउ गर्नुपर्छ। सबै आधारहरू छन्, आधारहरू छन्, मजाले आधार।
आधारहरू छन् है। यो जेनजी आन्दोलनपछि तपाईँको राजा आउने प्रचण्ड सबै आतेको देखिन्छ कि। अब भर्खरै जुन संहिता खारेजी र राष्ट्रपति नै हटाउने अभियानमा चाहिँ सरकार लागेको छ, सरकार लागेको मतलब बालेन शाह लागेका छन्। फेरि एउटा नारायणहिटी पनि सफा गर्दैछन्, राजाहरू बिन्दास हिँडिरहेका छन्, घुमिरहेका छन्। के छ, केही सङ्केत लाग्छ तपाईँलाई?
होइन, राज संस्थाको त अपरिहार्यता पूर्ण रूपमा संसारको यो सबै मान्छेले अरू देशका लागि भन्दैन, नेपाल भन्ने देशका लागि नि राज संस्था फर्किएन भने नेपाल त अन्त्य हुन्छै हुन्छ। यस्तो नहोस्, त्यो बाटोतिर नजाओस्, मैले यो भनिरहेको छु। ढिलो चाँडो बेग्लै कुरा हो, नेपाल भन्ने देश रहँदैन ग्लोबमा।
राजा हुनु भएन भने
मजाले यी सबै राज संस्था चाहिँदैन भन्नेहरू कुनै न कुनै हिसाबले विदेशीबाटै सञ्चालित हुन्। अन्ततः राज संस्था चाहिँदैन भनेर यो देशलाई हाम्रो जियोपोलिटिकल स्थिति सबै हेरेर चाहिँदैन भन्छ भने त त्यो त विदेशीबाटै हो, विदेशीबाटै सञ्चालित हुन्छ, जसले नेपाल सक्छ।
पूर्व प्रधानमन्त्री र नेताहरू होस उडिरहेछ, ओठ सुकेको छ, अतालिएका छन्, तिलमिलाएका छन्, रन्थनिएका छन्, देश दौडामा हिँडेका छन्। एक अर्काको नाम लिँदाखेरि पानीले कुला गर्थे प्रचण्ड ओलीहरू, उनीहरू फेरि मिल्ने कुरा भएछ, क्रमभङ्ग गर्ने रे। राजा बिन्दास हिँडिरहेका छन्, नारायणी सभा गरिँदैछ। नेताहरू यता के भन्छन् भने फेरि दोहोऱ्याए प्रश्न भन्छन् भने बालेन संहिता खारेजीको पक्षमा गयो, सरकार संहिता खारेजीको पक्षमा गयो, यो खतरा भयो, व्यवस्थामाथि खतरा भयो, अनि राष्ट्रपति हटाउने दाउमा लागेको छ भनेको छ, यता नारायणी सभा गरिँदैछ। यो सम्भव छ स्वागत सर?
त्यो उहाँहरूले क्रमभङ्गता भन्नुभएको क्रमभङ्गता होइन, त्यो क्रमसङ्गति हो एउटा। दोस्रो कुरा यो क्रमिक आकस्मिकता हो। क्रमिक आकस्मिकता, आकस्मिक जस्तो लाग्छ तर त्यो क्रमिक भइरहेको हुन्छ। र यिनीहरूको अहिलेको अघि मैले भने कि वैयक्तिक र अन्यायपूर्ण स्वार्थ एउटै छ, त्यसको रक्षाका लागि उनीहरू एक ठाउँमा अत्तालिएर आउन खोजेका छन्। अब अत्तालिएर आउँदा पनि आउने को हो त? त्यही 4-5 जना होइन,
जनता छैन नि यिनीहरूसँग।
उनीहरूको जनता त सबै घन्टीमा भोट हालेछ नि त।
आन्दोलन गर्ने अरे 23-24 भदौ 23-24लाई पनि बिर्सिने गरी आन्दोलन गर्ने अरे।
आन्दोलन देश हामीले लुट्न पुगेकै थिएन, अझै लुट्न पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। आन्दोलन विदेशीको रणभूमि नेपाल बन्नै पर्छ भन्ने पनि आन्दोलन हुन्छ। विदेशीले लादिदिएकै संविधान निरन्तर हुनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। आन्दोलन तपाईँको यही एमसिसीबाट हामीले पेट पाल्दै आएका थियौँ, यही निरन्तर हुनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। के हुन्छ त्यो आन्दोलनको माग? आन्दोलनको माग के हुन्छ भन्नु त?
प्रचण्ड ओलीहरूले गर्ने आन्दोलनको माग के होला त?
पुरानो राज्य सत्ता र शोषक सत्ता कायम रहिरहनुपर्छ, उहाँहरूको एजेन्डा आन्दोलनको मागै यही हुन्छ नि। अनि त्यस्तो पनि आन्दोलन हुन्छ। आन्दोलन भनेको के हो बुझ्नु पर्यो नि। अनि आन्दोलन 5 जनाले गरेर हुन्छ? उहाँहरूको जनता त सबैले विभिन्न रूपले मेरो नेताको म अनुहार हेर्न चाहन्न, तर मेरो पार्टी म छोड्न चाहन्न, म मेरो पार्टीमै बस्छु, मेरो नेतालाई कारवाही गर भनेर पो भोट हालेको हो त।
राजसभालाई, बालेनलाई
हो, अहिले भोट हालेको के भने कुनै पनि सरकार नयाँ गठन गर्नका लागि, संसदमा नयाँ सांसदहरू हेर्नका लागि होइन। अहिले भोट हालेको एउटै मात्रै अर्थ छ जनताले, म मेरो नेताबाट आजित भएँ, किनकि मेरो नेताको म नजिक हुन नसकेको कारणले एउटा गुट मात्रै त्यहाँ पुगेको भएको हुनाले म त्यही पार्टीको जनता भए पनि, त्यही पार्टीको कार्यकर्ता भए पनि, मेरै छोरीचेली बलात्कृत हुँदाखेरि पनि, मेरै पार्टीको नेता गृहमन्त्री भए पनि उसले जाहेरी दरखास्त पनि दर्ता गरिदिएन र आन्दोलन गरेर जाहेरी दर्ता हुनुपर्छ भन्दा उल्टो गोली हानेर मार्यो। म आफै थिएँ त्यो तपाईँको त्यो बर्दिवासको घटनामा। सबै भ्रष्टाचारीलाई जोगाउन, अपराधीलाई जोगाउन जति थिए पार्टीका नेताहरू त गुन्डाका बोस जस्ता भए। त्यसैले मेरो पार्टीमै बस्छु तर भोट चाहिँ यिनलाई कारवाही गरेर म हाल्छु भनेर आफ्नै पार्टीको नेताको अनुहार आफू जन्मिने बेलादेखि अहिलेसम्म देखेको देखेको गरेर वाक्क भएर यिनलाई कारवाही गर भनेर आफ्नै पार्टीका मान्छेले भोट हालेका छन्। ती मान्छे अहिले आन्दोलनमा जान्छन्? कोही जानेवाला छैन। 4-5 जना मान्छे आएर आन्दोलन हुन्छ।
त्यही अनुहार
अहिलेको चुनावको अर्थै एउटै हो, भ्रष्ट नेतृत्वलाई कारवाही गर, हामी हाम्रो पार्टीमै बस्छौँ भनेर तिनले भनेका छन्। हेर्नु, अहिलेको चुनावको त विशेष अर्थ छ नि। त्यसकारण Balen he really deserves the capacity to take all of the actions against all political parties in the leaders. हेर्नु, उहाँको कार्यादेशै जनादेशै यही हो अहिलेको। यस्तो संसारमा कहीँ भएको छैन। मेरै पार्टीमा बस्छु है, तर भोट चाहिँ यिनलाई कारवाही गर्न, यिनले गलत यति लामो समयसम्म भ्रष्टाचार गरे, कारवाही गर्न म भोट हाल्छु भनेर अर्को पार्टीले भोट हाले। यो हो नि।
अब सर केही छ अन्तमा सुझाव सल्लाह प्रधानमन्त्री बालेनलाई यहाँको?
प्रधानमन्त्री बालेनलाई एकदमै स्पष्ट रूपमा सबभन्दा पहिला तपाईँले यो 18 वर्षभन्दा कम उमेरका मान्छेलाई पार्टीको सदस्यता दिएकोमा कारवाही सुरु गर्नुहोस् एउटा। दोस्रो, अहिले तपाईँले भुटानी शरणार्थी काण्डमा अख्तियारको प्रमुख प्रेम राईलाई तत्काल पक्राउ गराउनुहोस्, गर्नुहोस्। भुटानी शरणार्थी काण्डमा प्रेम राई, केपी ओली, राजेश भट्टाचार्य, आर्जु देउबाहरूलाई चाहिँ अभियुक्त नबनाइकन अभियोग पत्र दायर गर्ने सरकारी वकिलहरूलाई कारवाही गर्नुहोस्, पक्राउ गर्नुहोस्। त्यति बेलाको महाधिवक्तालाई पक्राउ गर्नुहोस्, किनकि उनीहरूले उनीहरूलाई जोगाउनका लागि अभियोग दायर गरेनन्। अहिले म अदालतमा यही कुरो लडेको लडाइँ छु, अस्ति पनि निवेदन दिएको छ, हेर्नुहोस् है, त्यो निवेदन उप चाहिँ तपाईँको चाहिँ सुनवाई भएको छैन, उच्चमा आएर दिएको छ। अब यति भुटानी काण्डको तपाईँले चाहिँ त्यहाँ पीडितहरूले पेन ड्राइभ दिएका छन्, पैसा बुझ्नेहरूको बुझाउनेहरूको लिस्टसहित दिएका छन्, बोरामा पैसा लगेर गाडीमा राति हाल्दै गरेको भिडियो राखिदिएका छन्। ती मान्छेहरूलाई त्यति बेलाको सरकारी वकिलले किन जोगायो, किन मुद्दा दायर गर्ने? जबकि हाम्रो अपराध संहिताको दफा 98 देखि 109 सम्म तपाईँले हेर्नुभयो भने यसरी अनुसन्धान गर्नुपर्नेलाई नगर्ने, नगर्नुपर्नेलाई गर्ने, गर्यो भने सरकारी वकिललाई पनि त्यो अनुसन्धान अधिकृत प्रहरीलाई पनि जेल हाल्ने व्यवस्था छ। यस्तो ठुलो सुशासन सुरु हुन्छ नि बालेनजी, ल यहाँबाट सुरु गर्नुहोस् त। किनकि हाम्रो कानुनले यसरी छुटेकालाई अनुसन्धान गर्नुपर्ने नगरेकोमा फेरि अभियोग पत्र पूरक दायर गर्ने पनि व्यवस्था छ। समय सिद्धिन लाग्यो, गर्नुहोस् न।